हेलो, सबैलाई आसेवारो। होइन, यो किराँतीको स्वर होइन, अलिक जोरले सबैलाई आसेवारो। That's right, that's I like. यो चाहिँ मलाई मनपर्छ। र मेरो नाम त तपाईँहरूलाई थाहा भइसकेको होला, मोहन इस्बो लिम्बू। र आज विभिन्न संस्थाबाट पाल्नुभएका विशेष अतिथि र दाजुभाइ दिदीबहिनीहरूलाई म अलिकति छोटकेरीमा छोटो मिठो भन्नु चाहन्छु। विशेष कार्य के हो भन्दा, छोटकेरीमा भन्नु चाहँदा, पहिला वृद्ध पुर्खा होइन, जो काम गरिसकेको होइन, यो नवयुवक चढ्दै गरेको यङ जेनेरेसन केटाकेटीहरूलाई म भन्नु चाहन्छु, भाइ बहिनीहरूलाई भन्नु चाहन्छु, नवयुवकहरूलाई भन्नु चाहन्छु। जस्तो मैले जहाँसम्म बुझेको जानेको मैले सेयर गर्नु चाहेको, किनकि यहाँ मलाई पनि एउटा नवयुवकको तर्फबाट, एउटा किराँतीको तर्फबाट दुई शब्द बोलिदिनुहोस् भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभयो र लु त ठिकै छ, आफ्नो भाइ बहिनीले जानेको बुझेको सिकेको अघि बढेको नै मेरो लागि धेरै खुसीको कुरा हुनाले म अलिकति हाम्रै भाइ बहिनीलाई भन्नु चाहन्छु। के भन्नु चाहन्छु भने, एकचोटि अलिकति सावधान गरेर सुनिदिनुहोस् ल। यो चाहिँ मैले यङ जेनेरेसनहरूलाई नै डेडिकेट गर्न चाहन्छु। पहिला पुर्खाहरूले, हाम्रो पुर्खाहरूले धेरै नाम कमायो भन्थ्यो। पुर्खाहरूले कुन प्रकारले नाम कमायो? उहाँहरूले ज्ञानको क्षेत्रमा या त युद्धको क्षेत्रमा विश्वमा धेरै चारैतिर छरिएर लडाइँ जितेर उहाँहरूले नाम कमाएको थिए। खुकुरी नचाएर नाम कमाएको थिए, हो कि होइन? तर आजभोलि हुन्छ कि हुन्न त? आजभोलि बहुत सोच्नुपर्छ है। पहिला 12 जनाले 200 जना काट्थे भन्थ्यो, आजभोलि चाहिँ एउटा न्युक्लियर बमले 600-700 जना खरानी पार्छ। Point to be notice न। आने मबु न्याने लो यामा के याबी। तागतले होइन, बुद्धिले। जेही काम गर्दा पनि बुद्धिले गर्ने समय आएको छ 21 सेन्चुरीमा। पहिलाको पुर्खाहरूलाई मैले त्यस्तो नराम्रो केही भन्नु खोजेको होइन। उहाँ त्यो बेला त्यो समय उहाँहरूले एकदम महान काम गरेर छोड्नुभयो, असाध्यै राम्रो काम गरेर छोड्नुभयो, विश्वमा आफ्नो नाम खोपेर जानुभयो, कहिले नमेटिने नाम खोपेर जानुभयो। आउने नवयुवकहरूले चाहिँ कुन प्रकारले राख्नुपर्छ भने, जेही काम गर्दा पनि, जे काम गर्दा, बाबा लौ लौ, जे काम गर्दा पनि, या त युद्ध क्षेत्रमा होस् या बिजनेस क्षेत्रमा होस्, जुनै केही काम गर्दा पनि तागत र रिसले होइन, बुद्धिले काम हुन्छ। त्यसको बारेमा म अलिकति तपाईँहरूलाई म एउटा फर्मर प्रेसिडेन्ट, साउथ अफ्रिकाको फर्मर प्रेसिडेन्टहरूको कुरा एउटा एकदम मिठो कुरा छ, म उहाँको कुरा भन्नु चाहन्छु। उहाँ हुनुहुन्छ नेल्सन मण्डेला। एकछिन सुनिदिनुहोस् है, ध्यान गरेर। उहाँ हुनुहुन्छ फर्मर प्रेसिडेन्ट नेल्सन मण्डेला। उहाँ पनि सुची जस्तै 26 इयर्स लगभग जेलमा अन्डर एरेस्ट भएर उहाँले देशमा प्रेसिडेन्टको रूपमा पाएर उहाँले फेरि देश चलाउनु पाएको हो। र उहाँले के भन्नुभएको छ भन्दा, उहाँ त्यो अफ्रिकामा एकदम जङ्गलै जङ्गलमा एउटा केही नजान्ने जातिहरू सबै त्यही काट्ने मार्ने अनि के अरे सबै मौसोरे भेनो टडेमा सबै जङ्गलीहरू जस्तै खालि थियो। त्यो बेला उहाँहरूले अलिकति उहाँहरूको यङ जेनेरेसन केटाकेटीलाई के अर्थी बुद्धि दिनुभयो भन्दाखेरि, "The education is the most powerful weapon" रे। "The education is the most powerful weapon you can use to change the world" रे। The education is the most powerful weapon you can use to change the world. You have to be an educated person. पहिलाको जस्तै मतलबमा हामी जातले पाएको भनेर मात्रै बोतल पक्रेर हिँड्ने होइन है, हो कि होइन त? यस, त्यो रफ्तारमा नजाउँ। जेही काम गर्दा पनि पहिला पुर्खाहरूले खुकुरीले घाँटी काटेर नाम कमाए तापनि हामीले खुकुरीभन्दा 100 गुणा लाग्ने बुद्धिको खुकुरीले काट्नुपर्छ, हो कि होइन? खुकुरीभन्दा 1000 गुणा लाग्ने ज्ञानले काट्नुपर्छ, हो कि होइन? खुकुरीले काट्ने समय भ्याइयो। अघि मैले भइहालेँ नि, 600-700 सैनिकलाई एउटा बम दबाएर बसी बसी दबायो भने हामीलाई धसमस खरानी पार्नु सक्छ।
र आजभोलि त्यो खुकुरी गएर कुदेर गएर घाँटी छिन्काउने त्यो जमाना होइन। सो र जे के काम गर्दा पनि हामीले एकदम खुकुरीभन्दा लाग्ने बुद्धिले चाहिँ काम गर्नुपर्छ। मैले त्यही भन्नु चाहन्छु हाम्रो यङ जेनेरेसन युवकहरूलाई। अरू मेरो भनाइ त केही छैन, पुर्खाहरूले त्यो प्रकारले काम गरेर आयो। यो युग 21 सेन्चुरीमा have to be educated person. हामीले धेरै एजुकेटेडहरूलाई पैदा गर्नुपर्छ र अनि बल्ल यो सङ्घ संस्थालाई चाँडैभन्दा चाँडै, छिटोभन्दा छिटो उहाँहरूले यो संस्थालाई अघि बढाउनु सक्छ। र एजुकेटेड भएर मात्रै होइन, त्यो व्यक्तिमा के हुनुपर्छ भने, एजुकेटेड पनि दुई प्रकारको हुन्छ, डक्टर पनि दुई प्रकारको हुन्छ। म कसैको नाम लिनु खोजेको होइन। कसैले डक्टरिङ गरेर पैसा कमाउनु खोज्छ, कसैले डक्टरिङ गरेर उहाँहरूको उपचार गरेर अरूलाई बिरामी भएकोलाई रोग सन्चो बनाइदिने कोसिस गर्छ। त्यो कहाँ जान्छ भने यहाँ। Not only the educated person are good person, no? You have to be a good heart. You have to have a good heart, and then you have to be a good person. Then you can do a good job, better job. सोसाइटीको राम्रो हुन्छ, हुनेछ। किनकि एजुकेटेड भन्ने भने दुई किसिमको हुन्छ। पढालेखा त पढालेखा भएको सरकारले दिएको हुन्छ त उनीहरूलाई सर्टिफिकेट दिएको हुन्छ, लु यो डक्टर पाएको, यसले मास्टर पाएको, यसले ब्याचलर पाएको, यसले पिएचडी पाएको, डुवा ल नै बिठा दिएको लयर भन्छ। तर त्यो व्यक्तिको भित्र शुद्ध मन छ कि छैन त्यो पनि हेर्नुपर्छ हामीले। किनकि डक्टरले बिजनेसको लागि काम गर्छ, उकिलले फाइदाको लागि काम गर्छ, कसैले साँच्चै नै पढेर आएको वेदनालाई, घटनालाई सल्भ गर्ने कोसिस गर्छ, गरिब दुखीलाई सहयोग गर्ने कोसिस गर्छ। त्यस्तो व्यक्तिहरूले हामीले मोइथो यामे पैदा गर्नुपर्छ। भन्नु खोजेको मेरो भनाइ चाहिँ त्यही हो। र हाम्रो नयाँ नयाँ भाइ दाजुभाइ दिदीबहिनीहरू पनि आज धेरै देखिएको छ र त्यही प्रकारले जेही कार्य गर्दा पनि हामीले मिलिजुली गरौँ, हातेमाला गरी किनामिली गरौँ, मित्री एकान्तमा बाँटौँ भन्दै म मेरो शब्दलाई यहीमा शेष गर्न चाहन्छु। सबैलाई धन्यवाद। आसेवारो।